तपाईँहरूले हालैमा देख्नुभएको छ कि एउटा पोस्टिङ पनि लागेको छ दार्जीलिङ नगरपालिकाको बाहिरपट्टि भित्तामा लागेको छ कि 27 तारिकदेखि सम्पूर्ण दार्जीलिङ नगरपालिका चाहिँ जति पनि दार्जीलिङ नगरपालिका क्षेत्रभित्र पर्छ, जस्तै डिपार्टमेन्ट धेरै छ, तपाईँको हेल्थ भयो, कन्जर्भेन्सी भयो, वाटर वर्क्स भयो, तपाईँको एमए भयो है, जति पनि छ, जस्तो यो द्वारे सरकारमा अहिले खटिरहेको छ, जस्तो तपाईँको यो स्वास्थ्य साथीमा खटिरहेको छ है, उहाँहरूलाई पनि सम्पूर्ण हाम्रो जति पनि विभागीय स्तरबाट जति पनि खट्नुभएका हाम्रो साथीहरूलाई एउटा निवेदन छ कि आगामी 27 तारिकदेखि जति पनि दार्जिलिङको जनताहरू पनि छ उहाँहरू पनि अनुहारमा छ कि पक्कै यो दार्जीलिङ नगरपालिका स्ट्राइक हुन्छ हुने हो भन्ने उहाँहरूमा नि एउटा जिज्ञासा भइरहेको छ कि त्यसकै विषयमा आज हामीले एउटा हाम्रो कार्यकारिणी सदस्य हाम्रो युनियनको जति पनि एक्जिक्युटिभ मेम्बर्समा एउटा मिटिङ भएर हामीले छलफल गरेर चाहिँ आजको दिनमा हामीले प्रेस रिलिज गरिरहेको छौँ। कारण हामी 27 तारिकदेखि चाहिँ जुन चाहिँ हामीले त्यो भर्बली लेखेको छौँ, जुन चाहिँ स्ट्राइक यो कन्फर्मली हुन्छै हुन्छ, स्ट्राइक हुन्छै हुन्छ, यो यस विषयमा चाहिँ हामीले जानकारी गराउनलाई चाहिँ आजको दिनमा हामीले यो प्रेस मिट गरिरहेको छौँ। र हामी चाहन्छौँ कि जति पनि हाम्रो विभागीय स्तर छ, डिपार्टमेन्ट जति पनि नगरपालिका क्षेत्रको जति पनि विभागीय स्तर छ, उहाँहरूलाई हामीले अगुवाई पत्रचार गरेको छौँ। र हाम्रो यो सन्डे एउटा जेनरल मिटिङ पनि छ, त्यसमा एकदम खुलस्त रूपले तपाईँहरूले त्यो सन्डेको दिन पनि तपाईँहरूले चाल पाउनुहुन्छ कि यो कस्तो प्रकारले यो प्रोग्राम सेटअप हुन्छ र कस्तो प्रकारले यो प्रोग्रामलाई अगाडि बढाएर लान्छ है। र कारण किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई च्यानल मार्फत हामीले अगावैदेखि नै हामीले नगरपालिकाको विषयमा हाम्रो प्रतिनिधि छ, जति पनि हामी क्यालकाटा डेलिगेसन गयौँ, हामी धेरैपल्ट क्यालकाटा डेलिगेसन गएर आइसकेपछि क्यालकाटाबाट पनि बुझ्यौँ, हिजो अस्ति हालैमा पनि क्यालकाटा गयौँ, प्रस्थान भयौँ है, त्यहाँबाट पनि बुझेर आयौँ। र हाम्रो दार्जीलिङ नगरपालिका कर्मचारीहरूको अवस्था चाहिँ यति नै शोचनीय भएको छ। हामीले बारम्बार च्यानल मार्फत पनि जनाइरहेको छौँ, बुझाइरहेको छौँ, तपाईँहरूले बुझिदिनुहोस्। अहिलेको यस्तो पेन्डेमिकको समयमा है, यत्रो यो अहिले यो 21औँ शताब्दी यो मोडलको जमानामा 6000 रुपियाँले चाहिँ आजसम्म हाम्रो नगरपालिका कर्मचारीले कसरी चाहिँ आफ्नो घर व्यथित, आफ्नो नानी बाल बच्चादेखि लिएर आफ्नो घर परिवार आमा बाउलाई कसरी चाहिँ पढाइरहेको छ, तपाईँले ध्यान गरिदिनुहोस्, आकर्षण गरिदिनुहोस्। हामीले च्यानल मार्फत पनि जनाइरहेको छौँ, फेसबुक मार्फत पनि जनाइरहेको छौँ कि फेसबुकमा दुनियाँभरको कुराहरू अपलोड गर्छ है, नगरपालिकाले यो काम गरेन, यो काम गरेन, मैला यसरी गऱ्यो, नाली ब्लक भयो अरे, पानीको भएन, बत्ती भएन भनेर मान्छेले धेरै प्रश्नहरू तेर्साउने गर्छन्। तर आजसम्म दार्जीलिङ नगरपालिकाको कर्मचारीले कस्तो प्रकारले शोषित भएर चाहिँ आफ्नो जीवन व्यतीत गरिरहेको छ, कुनै न विभागीय स्तरले सोचेको छ, न कुनै विभागीय ठुलो प्रतिनिधित्वले आजसम्म हाम्रो नगरपालिका कर्मचारीको हितमा कसैले पनि सोचेर अहिलेसम्म पहल गरिदिएको छैन। र हाम्रो त उमेर गइसक्यौँ, हामी एज बार भइसक्यौँ। तपाईँहरूलाई अगाडि नै हामीले जानकारी दिएको, हेर्नुहोस् 2 साल 3 साल अगाडि 54 जनाको भ्याकेन्सी त्यो फुलफिल हुन सकेको छैन, प्लस भएन त 102 जनाको 12 जनाको भ्याकेन्सी त्यो फुलफिल हुन सकेको छैन। त्यसै गरेर अब चाहिँ हामीले सठिक एउटा हाम्रो कार्यकारिणी सदस्यमा एउटा छलफल लिएर हामी सठिक प्रोग्राम गर्छौँ भन्ने हामीले एउटा निर्णय लिएको छौँ। र यसकै सन्दर्भमा हाम्रो सभापतिज्यूले पनि केही शब्द राखिदिनु होला भनेर म नम्र निवेदन गर्न चाहन्छु।
नमस्ते है, म दार्जीलिङ नगरपालिका कर्मचारी संगठनको प्रेसिडेन्ट। र विशेष आज अचानक तपाईहरुलाई बोलाउनुको कारण चाहिँ के भयो भने हाम्रो यो जुन स्ट्राइकको विषय थियो र आज हाम्रो सम्पूर्ण एक्जिक्युटिभ मेम्बरहरूलाई डाकेर आज हामीले अब कस्तो प्रकारले गर्ने यो स्ट्राइक भन्ने कुरो हुँदाखेरि अब अघि उहाँले भनेको जस्तै के अरे हाम्रो आधा स्टाफहरू त तपाईँको दुवारे सरकारमा छ र उहाँहरूलाई पनि दुई हात जोडेर रिक्वेस्ट गर्छौँ, तपाईँहरूको लागि पनि हामीले यो स्ट्राइक डाकेको हौँ कि तपाईँ हामी सबैले नै चाहिँ एक भएर चाहिँ यो हाम्रो जुन के अरे
वर्षदेखि
वर्षदेखि झेल्दै आएकोहरू चाहिँ पुरा होस् भन्ने सोचेर चाहिँ हामीले यो आँटेको हौँ। र तपाईँहरूलाई पनि 27 तारिकदेखि चाहिँ कोही पनि आफ्नो द्वारे सरकार होस् कि घर सरकार होस् नजाइदिने अनुरोध गर्दछौँ। र किनभने चाहिँ हामीलाई धेरै खेलवाड गरी हेर्नुहोस् त, आज आर्मीमा हो भने हामी रिटायर आइसक्ने 15 वर्ष भइसक्यो, कोही 27 वर्ष भइसक्यो। आज हिजो अस्ति हामी हाम्रो म्युनिसिपालिटी मिनिस्टरसँग पनि बात गऱ्यौँ, भेट्नु गएको थियौँ र उहाँले भन्यो एज हुनेलाई चाहिँ हामीले केही हाम्रोबाट त्यस्तो एक्सक्युज भन्ने छैन भन्नु हुँदैछ। भनेपछि हामीलाई तपाईँहरूले हाम्रो एज फर्काइदिनुहोस्, हामी यहाँ म्युनिसिपालिटीमा गर्दैनौँ। तर यत्रो वर्ष नाला झोडा सफा गरेर आज उसको एज बार भयो, आज उसलाई लथालिङ्ग पार्ने चाहिँ हामी त्यो मान्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले हामीलाई योहरूले के गर्छ भनेर सोच्नु भएको होला। त्यो 27 तारिकदेखि तपाईँहरूले हेर्नुहोस्, पानी बत्ती सम्पूर्ण मैला सम्पूर्ण हामी बन्द गर्छौँ। चाहे हामीलाई पक्रेर लानुहुन्छ भने लानुहोस्, हामीलाई केही छैन। हाम्रो आधा जीवन यति बेला आरामले जिउने उमेरमा हामीले तपाईँहरूकोसँग दुई हात जोडेर पर्मानेन्टको आशा गर्दैछौँ। यो टाइममा हामीले घर बनाएर बालबच्चालाई राम्रो खानापिना दिने बेलामा आज तपाईँहरूलाई दुई हात जोडेर हामीलाई तलब बढाइदेऊ, पर्मानेन्ट गरिदेऊ भन्दैछौँ। तर तपाईँहरूले हामीलाई पक्रेर लानुहुन्छ भने लानुहोस्, हाम्रो भनाइ केही पनि छैन। तर भोलिको दिन हामीलाई यो स्ट्राइक गर्दाखेरि पक्रेर लगेको खण्डमा भोलिको दिन म्युनिसिपालिटी अफिस कुनै घटना भयो भने त्यसको जिम्मेवार हामी हुने छैनौँ। त्यसको जिम्मेवार हुन्छ तपाईँहरू, प्रशासनहरू हुन्छ। आज हेर्नुहोस्, हामी आधी पिल्टो भएको मानिसहरू हो, आज हामी आधी पिल्टो भएको छौँ। तपाईँहरूले हामीलाई बहुत खेलवाड गर्नुभयो। र एउटा रिक्वेस्ट छ हाम्रो अथोरिटीहरूलाई पनि, जुन हामी अस्ति मिनिस्टरसँग बात मार्दाखेरि उहाँले भन्नुभयो तपाईँहरूको के छ कागजपत्र तपाईँहरूले ल्याउनुहोस् भन्नुभएको छ। र तपाईँहरूले पनि अब चाहिँ यदि यो स्ट्राइक चाहनु हुँदैन भने चाँडोभन्दा चाँडो वार्ता बोलाउनुहोस्, बात गर्नुहोस्। र अब चाहिँ हामी त्यो मुख भर्ली मान्दैनौँ। हामीले पहिला पनि स्ट्राइक गरेको थियौँ, भोक हडताल बसेको थियौँ, त्यसमा हामीले एउटा अन्डरस्ट्यान्डिङमा हामीले तपाईँहरूको बात मान्यौँ। र अब हामीलाई तपाईँहरूले जुनै पनि यो स्ट्राइक उठाउनु विषयमा गर्छ, लिखित रूपमा हुनुपर्छ। र हाम्रो एउटा सेक्रेटरीलाई पनि निवेदन छ कि तपाईँ हामीसँग कलकत्ता गएर चाहिँ यो 54 जना, 11 जना, 112 जनाको एपोइन्टमेन्ट चाहिँ चाँडोभन्दा चाँडो भएको हुनुपर्छ।
112 जना।
तपाईँहरूले भन्नुहुन्छ एज बार भयो, एज बार भयो, तर तपाईँहरूले पहलै चाल्नु भएको छैन त कसरी हाम्रो एज बार हुँदै जान्छ नि। त्यसले गर्दाखेरि अब चाहिँ हामी एउटै रिक्वेस्ट छ तपाईँ अथोरिटीहरूलाई पनि, यो जुन हामी स्ट्राइक गर्दैछौँ हाम्रो जनतालाई असुविधाको लागि होइन, यो हाम्रो पर्सनल हाम्रो लाइफको लागि हामी गर्दैछौँ। र तपाईँहरूले पनि बुझिदिनुहोस्, जनताहरूले पनि 27 तारिकदेखि तपाईँहरू प्रिपेयरमा बस्नुहोस्। पानी आउँदैन, बत्ती बल्दैन, स्ट्रिट लाइट, मैला उठाउँदैन। त्यति बेला जुन अघि उहाँले भने जस्तो तपाईँहरूले फेसबुकमा लेख्नुहुन्छ एउटा महिला भयो भने म्युनिसिपालिटीले गरेन, त्यो गरेन भनेर, तर तपाईँहरूले अहिलेसम्म यो कन्जर्भेन्सीको स्टाफको 6000 तलब रहेछ, तपाईँहरू बोलिदिनु भएको छैन। तपाईँहरूले फ्याँकेको मैला त्यही कन्जर्भेन्सीको 5000 पाउने 6000 पाउनेले सोर्दै गर्दा तपाईँहरू नाक छोपेर जानुहुन्छ, त्यो मैला तपाईँको घरको हो। र भोलिको दिन यो जति पनि हामी जुन स्टेप उठाउँदै जाँदैछौँ, यो हामीलाई भोलि तपाईँहरूले गोली ठोकेर मार्छ भने हामी झन् त्यो आनन्दको
स्वीकार्छौँ हामी।
स्वीकार्छौँ। किनभने यो 5000ले हामीले जुन प्रकारले भोग्नु परिरहेको छ नि, नानीको फिस, ग्यासको दाम दिनदिनै बढेको, बत्तीको बिल, घर किराय गर्दाखेरि बरु योभन्दा बेसी तपाईँहरूले हामीलाई गोली ठोकेर मारिदिएको राम्रो भन्दै मेरो यही यतिमै म समाप्त गर्दछु।
सुन्नुहोस् न, भोलि तपाईँहरूले 27 तारिकदेखि त स्ट्राइक गर्नुहुँदैछ, कति दिनसम्म चाहिँ गर्नुहुन्छ तपाईँहरूले?
अनिश्चितकालीन बन्द हो,
अनिश्चितकाल गर्छौँ। र हामी अझै पनि 21 दिन अगाडिदेखि हामीले नोटिस दिएको छौँ एसपीलाई, डिएमलाई, हाम्रो अथोरिटी जति हुनुहुन्छ, र उहाँहरूकोबाट हामीलाई केही आएको छैन।
जबसम्म हाम्रो डिमान्ड
योहरूले के गर्छ भनेर सोच्नु भएको होला। तर 27 तारिकदेखि हेर्नुहोस्, हामी लुक्दैनौँ पनि, तपाईँहरूले हामीलाई पक्रिनुहोस्, भाग्दैनौँ पनि, तपाईँहरूले हामीलाई एरेस्ट गर्नुहोस्।
भाग्दैनौँ पनि।
भोलिको दिन मलाई एरेस्ट गर्दाखेरि मेरो पछिको 10 जनाले चाहिँ भोलि उसको नानी बालबच्चा लिएर चाहिँ म्युनिसिपालिटीमा धरना बसेको हुन्छ।
भर्खर भन्दा हुनुहुन्थ्यो नि है, वार्ता बोलाओस् भन्ने है, यदि वार्ता बोलायो भने के तपाईँहरूले यो स्ट्राइकलाई विड्र गर्नुहुन्छ?
त्यो होइन, त्यो वार्ता बोलायो भने हामीले भनेको डिमान्ड चाहिँ योपालि लिखित रूपमा पुरा हुनुपर्छ। आजको भोलि हुन्छ भन्ने होइन, तर उहाँहरूले हामीलाई जुन वार्ता बोलायो भने चाहिँ बोलाउनुहोस् भन्नुको कारण हामी झुकेको होइन, हामीले पब्लिकले दुःख पाउँछ। पानी भन्ने कुरो बहुत ठुलो कुरो हो होइन, महिला भन्ने कुरो बहुत ठुलो हो, स्ट्रिट लाइट हाम्रो बुढाबुढीहरू छ त्यो बल्दैन। त्यसले गर्दा बोलाएर घरको कुरा घरमै मिल्यो भने चाहिँ राम्रो भन्ने चाहिँ एउटा हाम्रो विचार। तर उहाँहरू मान्दैन भने हाम्रो पनि लडाइँ जारी नै रहनेछ।
जुन तपाईँहरूले पर्मानेन्सीको कामको कुरा गर्नुहुँदैछ नि, यदि उहाँहरू तपाईँहरूसँग टेबलमा बसेर पर्मानेन्सी नगरेर यदि तपाईँहरूको जुन अहिले जुन स्यालेरीमा वृद्धि गर्दै भने तपाईँहरू मान्नुहुन्छ कि हुँदैन?
मान्दैनौँ, त्यो मान्दैनौँ, किनभने अलरेडी हाम्रो 130 जनाको भ्याकेन्सी छ, 538 जना हाम्रो होइन टोटल 538 हाम्रो भ्याकेन्सी हो स्ट्यान्ड, त्यसमा 230 त भ्याकेन्सी छ तपाईँको।
230 टोटल 38 भ्याकेन्सी हो। अहिले पनि खाली, 2 साल अगाडिदेखि खाली हो तपाईँको।
होइन, यो रेसन यो जुनसम्मको जुनसम्ममा 230 जनाको भ्याकेन्सी छ, अहिले 330 पर्मानेन्ट मात्रै छ।
100 जुनसम्मको
हेलो,
त्यसले गर्दाखेरि चाहिँ हामी
230वटा चाहिँ भ्याकेन्सी छ है। त्यसमा सुन्नुहोस् है, जेनरल
एकछिन।
सुन्नुहोस् है, 120वटा छ कन्जर्भेन्सीको है, 100 तपाईँको भयो। हो त्यसमा किनभनेदेखि यहाँ सुन्नुहोस् है, यहाँ कहाँ चाहिँ हामीलाई मार्का पर्दैछ भनेदेखि है, अब हामीले देख्दैछु नगरपालिकामा हामीले घाइँघुइँ सुन्दाखेरि डेली वेजेसले काम छोड्छु भन्दैछ। डेली वेजेसले काम छोड्यो भने नगरपालिकामा केही पनि काम हुँदैन, हुँदै हुँदैन। टोटल 319वटा डेली वेजेसले त्यहाँ काम गर्दैछ नगरपालिकामा, र हाम्रो रहल रह्यो 539 हो। एकजना अहिले डिजास्टर म्यानेजमेन्टको एसी हुनुहुन्छ, त्यसले गर्दा 539 चाहिँ स्ट्रेन्थ हो है। त्यसमा पनि हाम्रो कतिजना अब यही अक्टोबरभित्रमा प्राय रिटायर हुनुहुँदैछ है। र अर्को वर्ष 2022सम्म म्युनिसिपालिटीमा पर्मानेन्ट स्टाफ 200 जना खालि हुन्छ होला। अन्त त्यो ब्रिटिसले बनाएको नगरपालिकामा ब्रिटिसकै जमानादेखि 538 होइन, त्यति बेला नगरवासी पनि कम थियो, वार्ड कम थियो, यस्तोतिर समस्याहरू पनि थिएन। तर अहिले समस्या पनि बढ्दै गएको छ, नगरवासी पनि बढेको छ। त्यसले गर्दाखेरि सपोज डेली वेजेसले काम छोड्यो भनेदेखि त्यो कसलाई मार्का पर्छ? त्यति बेला त काम छोड्नेलाई त केही पनि छैन, उसलाई त केही पनि ह्याम्पर हुँदैन, उसलाई त केही पनि भार पर्दैन। तर जो चाहिँ अहिले चौकीमा हुनुहुन्छ उहाँहरूलाई साह्रो पर्नु जान्छ। गुनासो त्यति नै हो हाम्रो, जेसुकै होस् हामीलाई 230वटा भ्याकेन्सीमा हाम्रो अहिले पनि माग छ, यो माग यथार्थ रहन्छ। हाम्रो नगरपालिकामा अस्थायी कर्मचारीहरू छ, उहाँलाई नै तपाईँले स्थायी बनाउनुपर्छ भन्ने माग हाम्रो रहन्छै रहन्छ, चाहे बी ग्रेडको होस्, सी ग्रेडको होस् या डी ग्रेडको होस्, हाम्रो माग त्यही रहन्छ। डी ग्रेडमा हामीलाई त्यस्तो साह्रो झमेला छैन, एमएससी म्युनिसिपालिटी सर्भिस कमिसन बस्नु पर्दैन भनेको छ। हेर्नुहोस् है, सी र बीमा हामी बुझ्छौँ त्यो बस्नुपर्छ, लु बसौँ ल, हामी राख्छौँ पनि। त्यसको लागि हाम्रो जति पनि बी ग्रुपमा सी ग्रुपमा हुनुहुन्छ उहाँहरू बस्नु पनि हुन्छ। त पहल त गर्नु पर्यो, अघि अनुप भाइले भन्नुभएको जस्तै पहल त गर्नु पर्यो। यत्रो वर्ष पहल नगरेको होइन, जब हामी तात्तिन्छौँ, अलिकति तात्तिँदाखेरि तिमीहरूको पर्स्यु भएको छ, हामीले देखायो, कलकत्तामा पनि पठाएको हो है। अब तर कलकत्ताबाट एन्सर चाहिँ किन आउँदैन, त्यो त खोज्नुपर्ने हो। कलकत्तामा किन चाहिँ ढिलो हुँदैछ? चाहे एडमिनिस्ट्रेटर होस्, चाहे एक्जिक्युटिभ अफिसर होस्, चाहे म्युनिसिपालिटी सेक्रेटरी होस्, खोज्नुपर्ने हो नि त। तर त्यो खोजेको चाहिँ हामीले देखेको छैनौँ अहिलेसम्म। पठाउनुहुन्छ चिठी हाम्रा बकाइदा लास्ट इयरको एडिएमज्यू एडमिनिस्ट्रेटरले उहाँले पठाउनु भएको पनि छ म्याडमले, तर त्यो चाहिँ किन चाहिँ अब अहिलेसम्म आएन? हामी अस्ति फेब्रुअरीमा जाँदाखेरि पनि डिएलबीमा डाइरेक्टरले, लेडी हुनुहुन्छ डाइरेक्टरले, हामीले एउटा त्यहाँ क्वेसन गऱ्यौँ। हाम्रो अफिसमा दुईजना युडिसीको एप्रुभल भएर आयो, हेर्नुहोस् है, एलडिसीबाट युडिसीको एप्रुभल भएर आयो है। त्यति बेला म्याडम दुईजनाको त आयो त एप्रुभल भएर, अरूको चाहिँ किन नआएको भन्दाखेरि मेरो अगाडि दुईवटा फाइल आयो, मैले दुईटै गरेँ, अरूको आएको भए म स्टडी गरेर म गर्थेँ भन्नुभयो। त्यसको मतलब कोसिस गर्दाखेरि त हुँदो रहेछ नि, उहाँले दुईवटा खालि पठाउनु भएको थियो रहेछ होइन। हाम्रो अरूको त्यो एप्रुभलको कुरा गर्दाखेरि 2006कोले गर्दाखेरि कुनै के छ तिमीहरूलाई ब्ल्याङ्केट कभर हुन्छ, आइओएसएमएसको फर्महरू पनि अहिले बाँड्दैछ, त्यसमा पनि भर्नुपर्छ है, त्यसले सबैलाई गर्छ भन्दैछ है। तर यदि सपोज त्यो आइओएसएमएस चाहिँ ढिलो भइदिएर सरकारले होइन एप्रुभल नहुनेहरूलाई चाहिँ हामी स्यालेरी दिन्न भन्यो भने चाहिँ त्यति बेला त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसको जिम्मेवारी कसले लिन्छ? डिपार्टमेन्टले हेडले पनि लिनु पर्यो त्यति बेला, किन काम लगाउनु हुँदैछ उहाँले। एचएलले पनि लिनु पर्यो, हेड एसिस्टेन्ट हाम्रो सेक्रेटरी साहबले पनि लिनु पर्यो, एडिएमले पनि लिनु पर्यो, अहिलेको एडमिनिस्ट्रेटर र एक्जिक्युटिभ अफिसर एसडिओ उहाँले पनि लिनु पर्यो, किन काम लगाउनु हुँदैछ नि त उहाँहरूले है। द्वारे सरकारको भाइहरूले भन्नुभयो, रिक्वेस्ट गर्नु हुँदैछ सबै कर्मचारीलाई, तपाईँहरू नगइदिनुहोस्, किन द्वारे सरकारमा पनि 50% डेली वेजेस छ अहिले। द्वारे सरकार पहाडे समाधानमा हेर्नुहोस् है, 50% डेली वेजेसहरूले पनि गएर गर्दैछ है। उहाँहरू बिहान 7 बजी जानुहुन्छ, बेलुका 6 बजी आउनुहुन्छ। ठिकै छ, यो मान्छु, यो अहिले फिलहाललाई आएको है। तर अब यो द्वारे सरकार चाहिँ कति बेला आयो हामी जान्दैनौँ, तर हामीले स्ट्राइक चाहिँ हामी गर्छौँ भनेर 21 दिनको अल्टिमेटम चाहिँ हामीले 6 तारिकै दिएको अस्ति। कोइन्सिडेन्ट यो ठिक्क दुईपट्टि मिल्यो, तर पनि बुझ्नुहोस्, डेली वेजेसहरूले बुझिदिनुहोस्, द्वारे सरकार आउँछ जान्छ, पर्मानेन्ट एकैपल्ट खालि हुन्छ, पर्मानेन्ट चाहिँ एकैपल्ट खालि हुन्छ, फेरि यो बुझिदिनुहोस् तपाईँहरू। द्वारे सरकार अस्ति पनि इलेक्सन अगाडि पनि भएको, पहाडे समाधान पनि भएको, फेरि हुँदैछ। तर यो लडाइँ पर्मानेन्टको लडाइँ एकैपल्ट गर्नुहोस् तपाईँहरूले। हामी जबरजस्ती गर्दैनौँ तपाईँहरूलाई, स्ट्राइकमा साथ दिए भन्दैनौँ, तर आफै सोच्नुहोस्, 6000ले तपाईँको घर चल्छ भनेदेखि द्वारे सरकार तपाईँ वर्षैभरि गर्नुहोस्, हामीलाई केही भन्नु छैन, केही भन्नु छैन हामीलाई, वर्षैभरि गर्नुहोस्, तपाईँ 24 घन्टा गर्नुहोस्, हामीलाई केही पनि भन्नु छैन। जबरजस्ती गर्दैनौँ हामी, डेमोक्रेटिक स्ट्राइक गर्छौँ, ढुङ्गा मुढा हाम्रो केही हुँदैन, तोडफोड गर्दैनौँ हामी, हामी आमरण अनसनमा पनि जाँदैनौँ, स्ट्राइकमै जान्छौँ। तर सोच्नुहोस् तपाईँहरूले सोचिदिनुहोस्, जनतालाई अनुप भाइले रिक्वेस्ट गर्नुभएको छ है, जनताले बुझिदिनुहोस् भनेर फेसबुकमा पनि अघि भन्नुभयो, जनताले बुझ्नुपर्छ, जनताले एकदम बुझ्नुपर्छ। तपाईँहरूले ट्याक्स तिर्नु हुँदैछ, हामी मान्छु, तपाईँहरूले पाउनुपर्ने सहुलियतहरू पाउनुपर्छ म्युनिसिपालिटीबाट ट्याक्स तिरेको हैसियतमा। तर जुन चाहिँ तपाईँहरूको अफिसियल काम गरिदिन्छ, पानी खोल्छ, मैला उठाउँछ, उनीहरू खुसी छैन अहिले, यो 6000मा खुसी छैन उनीहरू, अनि तपाईँहरूलाई कसरी खुसी राख्न सक्छ उनीहरूले? सक्दैन नि। काहीँ न काहीँ कहीँ न काहीँ कमी हुन्छ नि त्यति बेला, काहीँ न काहीँ ल्याक भएर आउँछ, ल्याक भएर आउँछै आउँछ। त्यसको लागि तपाईँ जनताहरू पनि नरिसाइदिनुहोस् हामीसँग, यो मजबुर भएर गरेको हामी खुसी त्यो होइन यस्तो गरौँ भनेर होइन। हामीले आज हेर्नुहोस्, आज बिहिबार लास्ट, अब शुक्रबार हो, हामी शुक्रबार दिन अब लास्ट बिहिबार हुन्छ, शुक्रबार दिन हामी जान्छौँ स्ट्राइकमा। 14 दिनको टाइम दिँदाखेरि पनि केही पनि रेस्पोन्स नआउँदाखेरि अनुपले आज एक्जिक्युटिभ मेम्बर बोलाउँ, हामी के गर्ने मिटिङमा भनौँ भने अनुपले प्रेसिडेन्टले, त्यहाँदेखि हिजो नै यो सल्लाह भएर लु बोलाउँ, एक्जिक्युटिभ मेम्बर खालि बोलाउँ, किन कोरोनाको जे छ गाइडलाइन त्यसलाई फलो गर्नुपर्छ हामीले, त्यो भनेर हामीले कोसिस गऱ्यौँ। एक्जिक्युटिभ मेम्बर सबै आउनुभयो, सबैले भन्नुभयो हामी स्ट्राइक गर्छै गर्छौँ, तर तपाईँहरू यति हो मिटिङमा जाँदाखेरि पनि पहिलाको जस्तो चाहिँ तपाईँहरू हुन्छ भनेर आउनु पाउनुहुन्न। योपालि तपाईँले रिटर्न लेखाएर ल्याउनुहोस्, हामी यति दिनभित्रमा तिमीहरूको काम गरिदिन्छौँ र यो स्ट्राइक खोल भन्यो भने खालि हामी खोल्छौँ, स्ट्राइकमा नजा भन्यो भने खालि जाँदैनौँ हामी। तर हामीलाई चाहिँ रिटर्न लिएर आउनु भनेको छ हामीलाई। रमेश,
मिटिङको आइतबार।
अच्छा, अर्को सानो सूचना, हाम्रो जति पनि मेम्बर्सहरू हुनुहुन्छ, हाम्रो है, तपाईँहरूलाई एउटा यो सूचना दिन चाहन्छौँ है, हामी भोलि पोस्टर पनि गर्छौँ। हाम्रो आइतबार 1 बजी यहीँ हाम्रो युनियन अफिसमा जेनरल मिटिङ छ, तर सबैले मास्क चाहिँ लाएर आइदिनु, सेनिटाइजर हामी यहाँ प्रबन्ध गराउँछौँ, सबैजना मास्क चाहिँ लाएर आइदिनुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर एकदम 3-3 फिटको दूरीमा, अस्ति जसरी बस्नु भएको थियो त्यही प्रकारले गान्द्राङ गुन्द्रुङ होइन, अस्ति मजाले गेटदेखि मिलेर बस्नु भएको थियो त्यसरी नै बस्नुपर्छ योपालि पनि। र यहाँ हाम्रो रमेश दा भाइस प्रेसिडेन्टले पनि तपाईँहरूलाई अझै जानकारी दिनुहुन्छ स्ट्रिट लाइटको विषयमा, के के को विषयमा।
लामो भयो नि त यो त, ओभर लामो भयो नि त अन्त
लामो भयो
लामो भयो के बुझि त हालेँ मेन तपाईँहरू
सर्ट टाइममा दिनु
मेन त तपाईँहरूको त्यो स्ट्राइकै त हो,
अनि स्ट्रिट टाइपको चाहिँ उहाँलाई थाहा छ नि त, फेरि मेन बत्तीको चाहिँ
पानी बत्ती मैला भनेको आइहाल्यो
भयो, लामो भयो,
भइहाल्यो त्यो
नि।
कता लामो लाग्छ यो।
तपाईँले त्यो उयो मेन्सन गरिदिइहाल्यो, त्यसले नै हुन्छ नि।
ए हुन्छ
यो लामो भयो नि त, लामो भयो भने मान्छेले हेर्दैन पनि त फेरि।
खासले हेर्दिँदैन तपाईँहरूकै कुरा नि।
सिधै लामो भयो भने मान्छेले हेर्दैन नि।
सर।